यस गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome welcome back छ मेरो नयाँ भिडियोमा। I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु साथीहरू। आजको न्यू डे न्यू भ्लगमा यहाँहरू सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु। अनि मेरो यहाँ पुतली मैयाहरू हेर्नु त, यिनीहरूको हालत के छ। नुहाएर यस्तो नुहाएर राम्रो भएर बस्नुपर्ने बेलामा हेर घाम चर्के, घाम चर्कोमा दुई बहिनी उफ्रिया छ उफ्रिया छ, के के टिपेर ल्यायो यिनीहरूले। आमै, यो के हो?
यो खनायो खनायो खनायो।
खनायो टिपेर ल्याएर यिनीहरूले। खै एउटा देऊ त खाम।
यो धुनुपर्छ।
हो र? ल धोएर ल्याउनुहोस्, पानी छैन। बिस्तारै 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 लड्छ के, बिस्तारै जानु। सो गाइजहरू, अनि हाम्रोतिर चाहिँ यस्तो घाम टटालपुर लागिरहेको छ। हेर्नु बादल कस्तो राम्रो देख्यो है बादल, आमामामामामा एकदम खुल्ले क्या आकाश चाहिँ। अनि हाम्रो चाहिँ हिजो हावा आएर हेर्न कति ठुलो भएको थियो कि गुलाबको फुल मैले फेसबुकमा त राखेको थिएँ। अनि त्यो गुलाबको फुलको बोटै ढाल्थ्यो साथीहरू हिजोको हावाले। अनि अघि पनि हावा यस्तो बेगले चलिरहेको थियो नि साथीहरू, अहिले चाहिँ अलिक कम भएको छ हावा जे भए पनि। अनि हावा आएर चाहिँ अलिक मौसम चाहिँ खुलेको जस्तो देखेको छ साथीहरू। हिजो चाहिँ पुरै पानी पर्ला जस्तो भएको थियो होइन। अनि यहाँ तपाईँहरूले देख्नु पछाडि यो के हो साथीहरू थाहा? यसको नाम के हो तपाईँलाई थाहा नि? अब कतिपय कतिजनाको घरमा त यो साधन छैन होला कि, यो सञ्चारको साधन, यो पनि एउटा सञ्चारको साधन हो क्या साथीहरू। अब हामीले पढ्ने बेलामा चाहिँ रेडियो भनेर पढाउँछौँ, तर त्यो बच्चाहरूलाई थाहा हुँदैन रेडियो भने कस्तो हुन्छ भनेर। त मोबाइलमै गइसक्यो नि त, मोबाइल र टिभी चाहिँ देखेको छ, त्यस्तो रेडियो त खासै देख्दैन कि। हाम्रो घरमा चाहिँ रेडियो पनि छ, यो चाहिँ रेडियो हो साथीहरू। अनि यहाँको दिउँसो घाममा के गरेर बस्नु बस्नु झ्याउ लागेको साथीहरू, मैले चाहिँ लास्ट टाइम त्यही भएर भिडियो अन गरिहालेँ मैले चाहिँ। अनि एक्लै आज चाहिँ मैले टन्नै टिकटक बनाएको छु साथीहरू। अब फेसबुकमा हाल्नुपर्छ टिकटक चाहिँ, टिकटकमा नै हाल्छु, हाल्नु त फेसबुकमा नै हाल्छु, युट्युबमा नै हाल्छु मैले टिकटक भिडियोहरू। सो सबैजनाले माया गरिदिनु होला। अनि मलाई चाहिँ यस्तो घाम चर्केको बेलामा चाहिँ लास्टै झ्याउ लागेको छ कि। अनि नानीले चाहिँ मलाई के अरे गङ्गटा खोज्नु जाऊँ गङ्गटा खोज्नु जाऊँ भनेर भनेको छ। अनि त्यही भएर हामी मम्मी छोरी भएर चाहिँ हामी गङ्गटा खोज्न गएका छौँ साथीहरू, जाँदैछौँ। अब त्यो भिडियो हेर्दै गर्नुहोला है त साथीहरू। ल खै ल्याउनु त चाखौँ खनायो। अनि यो बच्चाहरूको काम छैन, कता कता डुलेर के के लिएर आयो के के लिएर आयो, खनायो लिएर आएको अरे किनभने। मिठो छैन त।
तपाईँ खाएको नि देखेछ या लिचोमा।
कति राम्रो राम्रो देखियो त तिमीहरूलाई त, क्युट क्युट देखियो है। ल नाम भन्नुहोस् त, तपाईँको नाम के हो भन्नुहोस्?
मेरो नाम प्रिन्सी गुरुङ।
तपाईँको भन्नुहोस्।
राक्षा गुरुङ।
तपाईँको घर कहाँ हो भन्नुहोस् त?
मेरो बिलासपुर।
तपाईँको घर भन्नु न।
सिमले।
सिमले भन्नु न।
सिमले।
मेरो छोरी चाहिँ प्यार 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 कराउँछ कि साथीहरू, बोलेर कोहीले सक्दैन यससँग त।
आकाशमा नि कराएको सुन्छ मैले, कस्तो ठुलो स्वर छ।
यिनीहरूले ल्याएको खाना मिठो भएन। न नो नो खै रक्षा ल्याएको मिठो थियो होला कि? अहिले उता एउटा जाऊँ।
यो मिठो हुन्छ यो बोल्ला।
खै
यो पनि मिठो हुन्छ।
रक्षाले दिएको खान्छु है। याम्मी रहेछ। अब तपाईँहरूको कपाल गर्नु पर्यो क्या, राम्रो भएन।
हाम्रो घरमा कोर्ने दिदी।
कोर्ने ल म तपाईँहरू
हाम्रो घरमा कोर्नु।
हँ?
मम्मीलाई मलाई कराउँछ के केही गर्नु खेल्नु हुँदैन।
मोबाइलबाट हेर त है। खोज्नु त दिदीले।
खाना खाना खोज्नु जाउँ, दिदीले दिएन।
खोज्नु त।
कपाल कोरौँ अनि जाने ल। त्यहाँ त सर्प होला अहिले त, घाम ताप्नु निस्किरह होला सर्प। अब आमा आउने बेला भइसक्यो अब। कपाल कोर्नु पर्यो। ओइ कति राम्रो भयो प्रियन्सुको कपाल त, खैरो कपाल है, खैरी। बुजुले नानीलाई के भन्छ अरे? कोइली भन्छ। कोइलो कपाल भएर कोइली। कपाल कोर्नुपर्छ नि त अब। कहाँ जाने? यिनीहरू यत्रो दौडेको दौडै छ नि। त्यो सिलिन्डरले चेपिदिन्छ नि छोरी, सिलिन्डर तल फर्केर। गाइजर मेरो दिन चाहिँ यिनीहरूलाई हेरेर गइरहेको छ कि यति बेला चाहिँ यिनीहरू यता दौडिन्छ उता दौडिन्छ, काम छैन के भन्नु र। अब नानी छोडेर जाउँ भने हेर्ने मान्छे छैन, काम गर्न जाउँ भने पनि घाम चर्किरहेको छ साथीहरू। दाउरा बोक्नु जानुपर्ने थियो, हिजो त हामी दाउरा बोक्नु गएको थियौँ मम्मी भएर। आज चाहिँ मम्मी घरमा हुनुहुन्न, मम्मी बजार जानुभएको छ, त्यही भएर हो कि म एक्लै भएर के गरौँ के गरौँ के गरौँ भनेर त्यस्तै हुन्छ नि त साथीहरू घर बस्दाखेरि। साँच्चै हो कि साथीहरू, भिडियो बनाइदिउँ भनेर हो कि बसिरहेको बेलामा। माया साटम्ला तिमीलाई हेरी हेरी जोबन साटम्ला ए काटम्ला। मैले गीतमा टिकटक बनाएको छु कि साथीहरू। अनि अर्को गीत चाहिँ के भने, खेतमा मन भुलाउन भैँसाले पेलेको, ए यस्तो किन मन भुलाउन भैँसाले पेलेको, हेर्न जान्छु र तौली खेलेको, खेतमा बोके झार टुङ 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 टुङ, खेतमा बोके झार माया। के हो त्यहाँबाट आउँदैन, त्यति मात्रै हो। 15 सेकेन्ड मात्रै हो साथीहरू गीत आउने भनेको। टिकटकमा 15 सेकेन्ड मात्रै बनाउँछ नि त भिडियो, त्यही भएर के खेतमा बोके झार माया अनि के हो त आउँदैन। अब म मेरो छोरीलाई कपाल कोरेर चिटिक्क बनाउँछु ल। सो गाइजहरू म चाहिँ यति बेला चाहिँ खाना बनाउँदैछु होइन। हेर्नु न कति सानो चिटिक्क परेको कसौडी हो कि यो। आज चाहिँ हामी ढिँडो खाने भने साथीहरू, त्यही भएर यो भाँडाको खाना चाहिँ नानीलाई हुन्छ भनेर हो हामीले आज खाना थोरै बनाएको। अनि ढिँडो चाहिँ यसमा ओढाल्ने। म चाहिँ अब कुकम्यान हो कि साथीहरू, म चाहिँ अब मासु र ढिँडो खाने भनेको आज। फेरि कस्तो मेघ गर्जिरहेको क्या आमा। दिनभरि चाहिँ मरौँ घाम लागेको थियो, अब अहिले बेलुका भइसक्यो पुरै पानी पर्नु लाग्यो। यस्तो मौसम के हो क्या हो, मौसम पनि के हो के हो मिलेर गयो भात।